बच्चा लिएर हातमा समातेर हिँड्नुभयो भने कसैको फोन आयो भने बच्चै छुटेको थाहा हुँदैन क्या उहाँलाई, त्यो पनि नराम्रो भयो, कन्सन्ट्रेट नहुने।
एउटा
आफ्नै आमा जस्ती सासु आमा मेरी, मलाई केही चिन्ता है छैन बरीलाई, मलाई केही चिन्ता है छैन बरीलाई। जब हाम्रो बिहा भयो नि त्यसपछि चाहिँ हाम्रो बाबु एकदम छिटो भयो कि, लगभग एक वर्षभित्रै।
त्यो पनि शुभ कार्यमा ढिलो भयो।
शुभ कार्यमै किन ढिलो है। मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनी मागे। बिमा दिदी हेर्नु है, उहाँको नाम लिँदा पनि अब डराउनु पर्छ। कहाँ पो जान्छौ ढुकुरको बगला, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा दर्शक श्रोता शुभचिन्तकहरूमा। आज पनि लामो समयपछि सङ्गीत सरोवरको बुम समातेर रोशनी उपस्थित भइसकेकी छु। माया त मार्नु भएको छैन होला नि है। र रोशनी आइसकेपछि पक्कै पनि एक्लै आउँदिनँ। नेपाली गीत सङ्गीतकै पेरिफेरीमा रहनुभएका, नेपाली लोकसङ्गीत क्षेत्रकै गीत सङ्गीत क्षेत्रकै श्रीवृद्धिका लागि खटिरहनुभएका एकजना अतिथि कलाकार मसँग साङ्गीतिक भलाकुसारीको लागि मैले लिएर आउने गर्छु। र आज पनि मसँग त्यस्तो विशेष अतिथि हुनुहुन्छ। को हुनुहुन्छ तपाईँहरूलाई एकैछिनमा देखाउँछु। उहाँले असाध्यै मिठो गाउनुहुन्छ, त्यसै गरी उत्तिकै राम्रो नाच्नु पनि हुन्छ, मान्छे पनि एकदमै राम्री, क्युट एन्ड ब्युटिफुल हुनुहुन्छ। आज मसँग हुनुहुन्छ गायिका तथा मोडल निर्मला भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ निर्मलाजीलाई, welcome to.
Thank you, thank you, नमस्ते, thank you.
सकुशल हुनुहुन्छ नि होइन?
हजुर,
कस्तो हुँदैछ अमेरिकादेखि नेपालको यात्रा र नेपालको बसाइ?
आग्रह गरेको छ।
राम्रो भएको छ, राम्रो भएको छ, रमाइलो भएको छ। तिजको गीत आएको छ, त्यसैमा बिजी छु अहिले।
कति वर्षमा फर्किनु भयो?
अहिले चाहिँ 2 वर्षमा।
अहिले चाहिँ 2 वर्षमा।
हजुर
जस तिजको माहौल मिलाएर एउटा चेली अघि पछिको आफ्नो पर्सनल लाइफमा जहाँ भए पनि, जुन देशमा भए पनि माइती घर र आफ्नो नेपाल सम्झेर आउनुभएको के हुँदैछ?
हजुर।
साङ्गीतिक माहौल, साङ्गीतिक गीत सङ्गीतहरू, रेकर्डिङ, भिडियो के के भइरहेछन् अरू?
मेरो चाहिँ अब तिज गीत आयो भर्खरै, हिजो मात्रै, अस्ति 2 दिन भयो रिलिज भएको। अहिले चाहिँ त्यसैको लागि छु। तिजको माहौल भएर अहिले तिजको मात्रै गीत आइरहेछ बजारमा। त्यही हो, त्यसैमै रमाइलो लागिरहेछ। म चाहिँ एभ्री टाइम आउँदाखेरि तिजको माहौलमै आइरहेको हुन्छु होइन, किनभने बच्चाहरूको समर छुट्टी भयो हुन्छ उहाँ, त्यो मौका पारेर आउँदा तिज नै पर्छ क्या जहिले पनि।
जहिले पनि तिज नै पर्छ।
हजुर
फेरि एउटा जुन एउटा गायिका, एउटा चेली बाहिर बसेर त्यो माहौल मिल्दिँदा र तिजमा आउन पाउँदा पनि एउटा खुसीको कुरा पनि हुन्छ होइन?
हजुर, हो हो नि, हो नि।
विशेष गरी अब अमेरिकामा बस्नुहुन्छ विगत लामो समयदेखि, गीत सङ्गीत क्षेत्रमा पनि करिब 2 दशकभन्दा लामो यात्रा तपाईँको भइरहेको छ। त्यसैमाथि भगवान भण्डारी एउटा नामै काफी छ है।
हजुर।
यो जोडीको बारेमा पनि थोरै केही बताइदिनुहोस् न।
अब उहाँको बारेमा त हामी सबैलाई थाहा भएकै कुरा हो होइन। हामी चाहिँ अब त्यही हो, उहाँ पनि गीत गाउनुहुन्छ, म पनि गाउँछु अलिअलि। यस्तो म प्रोफेसनल रूपमै म लागेको छैन होइन, मैले त्यसलाई प्रोफेसन बनाएको छैन। अब हाम्रो बच्चा छ, मैले घर सम्हालिरहेको छु। उहाँ त्यही अब गीत गाउने काममै पहिल्यैदेखि बिजी हुनुभयो। मौका मिल्दा, टाइम मिल्दा, यदि मेरो चाहना भयो भने बिचबिचमा मैले पनि गाएको छु। यसमै हो, यस्तै हो।
यसरी नै एउटा साङ्गीतिक जोडीको साङ्गीतिक यात्रा र जिन्दगी चलिरहेको छ। यो साङ्गीतिक यात्रा पनि निरन्तर रहोस् र जिन्दगी पनि सधैँ यस्तै हाँसी खुसी बितोस्।
Thank you, thank you.
यति धेरै राम्री, स्लिम, चिटिक्क यो हुनुमा चाहिँ के छ खास?
केही छैन, आफूलाई माया गरेको।
पुरै तपाईँले चाहिँ एकदमै धेरै तयारी गरेर आउनुभएको थियो कि यसपालि तिजमा गएर म आफै नाच्छु होइन, एउटा मोडलिङको लागि पनि म फिट एन्ड फाइन हुनुपर्छ भनेर 6 महिना वर्ष दिनकै मेहनत यो
हजुर कहाँ त्यस्तो केही होइन होइन। अब त्यो चाहिँ हजुरको नजर पनि हो मलाई राम्रै देख्ने। अब फिट हुनमा चाहिँ
होइन। ल हेर्नुहोस्, यहाँ मेरो नजर मात्रै हो कि हजुरहरूको नजरले नि राम्री देखिरहेछ भन्ने कुरा।
म आफूलाई एकदम माया गर्छु है। म राम्री त भन्दिनँ, म फिट चाहिँ छु, त्यो चाहिँ हल्का भन्न सक्छु होइन। म एक्सर्साइजहरू गर्छु, मलाई एकदम धेरै एक्सर्साइज गर्नु मनपर्छ। बच्चाहरूलाई हेरेर, काम गरेर, घर सम्हालेर पनि म आफ्नो लागि हप्तामा 4 दिन दिनको 2 घन्टा मेरो लागि टाइम निकाल्छु। चाहे त्यो बच्चा खुवाएर सुताएर भए पनि कसरी हुन्छ म निकाल्छु।
आज मसँग हुनुहुन्छ गायिका तथा मोडल, निकै चिटिक्क सुन्दरी, राम्री, क्युट, अब सबै कुराहरू ती सबै वर्डहरूले मैले सम्बोधन गर्न लामो हुन्छ, निर्मला भण्डारी हुनुहुन्छ। भर्खरै मात्रै तीज गीत रेशमैको फरिया सार्वजनिक भएको छ। तपाईँहरूले हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि कस्ता गीत सुन्न चाहनुहुन्छ भगवान भण्डारीको सिर्जनामा र निर्मलाको आवाजमा, त्यो पनि तलको कमेन्ट बक्समा तपाईँहरूले लेखिदिनुहोला। समग्रमा के छ प्रतिक्रिया दर्शक श्रोताको रेशमैको फरियालाई?
अब कसरी थाहा पाउने भन्दा भ्युज चाहिँ ठिकै गएको छ, राम्रै छ है। 2 दिनमा अब अहिले 32 33K गइरहेछ होइन। कमेन्ट्स हेरेर थाहा पाउने है, मान्छेहरूले हेऱ्यो भन्दा पनि कमेन्ट्स हेरेर चाहिँ उहाँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो। एकदमै राम्रो कमेन्ट्स आएको छ। इभन एउटा पनि मान्छेहरूले यो कमजोरी भयो है, यो पक्ष भइदिएको भए अझ राम्रो हुन्थ्यो भनेर भन्नुभएको छैन। हामीले चाहेको पनि त्यही हो कि मान्छेहरूलाई हेरेर मन परोस् होइन, बार बार हेर्न पनि परेन, सुन्नमा सुनोस् क्या मान्छेले होइन। एकदमै राम्रो छ। अब हेरौँ, भर्खर 2 दिन भयो होइन, मन पराउन।
जे होस् अहिलेसम्म समग्र प्रतिक्रिया राम्रो छ। एउटा गीत चाहिँ सिर्जना राम्रो बन्नको लागि, दर्शक श्रोताले मन पराउनको लागि एउटा डिजिटल प्लेटफर्म मात्रै हो एउटा युट्युब भनेको।
हजुर
अब गाउँमा, गाउँको कुना काप्चामा युट्युबको पहुँच नै नहुनेले पनि कति माया गर्नुहुन्छ दाईको सिर्जनालाई, त्यो इतिहास साँची नै छ हैन।
हजुर,
एक टुक्का हामी गीत सुन्छौँ।
हस्, मेरो तिजकै गीत है त, सम्झिनुपर्छ। आफ्नै आमा जस्ती सासु आमा मेरी, मलाई केही चिन्ता है छैन बरीलाई, मलाई केही चिन्ता है छैन बरीलाई। हे यसपालि माइत हो नजा भन्नु भयो, हुन्छ भने मैले नि गइन बरीलाई, हुन्छ भने मैले नि गइन बरीलाई। यो चाहिँ हाम्रो भट्ट्याउने।
एकदमै अरू पनि थप
बाबाजीले दिएको रेशमैको फरिया, ए हरायो बरै लाउन नपाई, हरायो बरै लाउन नपाई, साथी सँगै नाचे गाए, भुइँको धुलो मै माथि उडाए। Thank you.
एकदमै मिठो रेशमैको फरिया, भगवान भण्डारीको उत्कृष्ट सिर्जना र तपाईँको आवाजमा यो अहिले भगवान भण्डारी युट्युब च्यानलबाट नै सार्वजनिक भएको छ।
हजुर,
अब भनौँ न कति लगभग 20-25 वर्षको एउटा तपाईँको पनि साङ्गीतिक यात्रा हैन, दाइको पनि अब धेरै नै भइसक्यो। अब यो अलिकति यो डिजिटल प्लेटफर्मलाई पनि हामीले प्रयोग गर्न पर्दो रहेछ है भन्ने चाहिँ अहिले बल्ल आएर चाहिँ तपाईँहरूलाई रियलाइज भएको हो कि जस्तो पनि देखिन्छ।
यस्तो पनि हो, पहिला त यस्तो थिएन नि त है। हजुरले नि अब थाहा पाएकै कुरा हो, पहिला कस्तो अर्कै खालको थियो, अहिले पनि असाध्यै राम्रो छ। अहिले अर्कै टाइपले एडभर्टाइज भइराखेको हुन्छ, पहिला अर्कै थियो। पहिला मलाई त लाग्छ पहिला जो जो गीत गाउनुहुन्थ्यो नि उहाँहरू सबैको मनमा हुनुहुन्छ कि। हजुरले मलाई सोध्नु भयो भने मैले सबैको नाम भन्न सक्छु है। तर अहिले आउनुभएको कलाकारको पनि याद त थाहा हुन्छ, तर सम्झिनुपर्छ के है। त्यही भएर अहिलेको लागि त अब जेनेरेसन नै चेन्ज छ है, मान्छेको चाहना चेन्ज छ, भ्युज मान्छेले हेर्ने तरिका चेन्ज छ, अभियसली टाइम अनुसार चेन्ज त हुनैपर्छ होइन, हो नि त्यो त हजुरले।
भर्खरै जे होस् आफ्नै च्यानलबाट यो गीतलाई चाहिँ सार्वजनिक गर्नुभएको छ। एकदमै धेरै सफलताको शुभकामना पनि।
Thank you.
अब हामी केही पुराना कुरा पनि सम्झ्यौँ, यत्रो वर्षपछि यसरी भेट भएको छ। गुल्मीमा तपाईँ जन्मिनुभयो, त्यहीँ पढ्नुभयो एसएलसीसम्म, त्यसपछि तपाईँको लगत्तै गायन यात्रा सुरु भयो, तपाईँ काठमाडौँ आउनुभयो।
हजुर हजुर हजुर,
गीत सङ्गीतमै लाग्ने सिलसिलामै तपाईँ सर्जक तथा गायक भगवान भण्डारीसँग भेट्नु भएको थियो।
हजुर हो। मैले पहिल्यै बमबहादुर दाईले नै मलाई अलिकति उ गर्नुभएको थियो, पुस गर्नुभएको थियो, तिम्रो स्वर उहाँ गुल्मीकै भएको हुँदा तिमीले गाउन सक्छौ। हामी चाहिँ स्टेजमा क्लबमा गाउँदै हिँड्थ्यौँ स्कुलमा। अनि उहाँले चाहिँ तिमी यो नानीको स्वर चाहिँ राम्रै रहेछ, कस्तो हाई स्केलमा गाउन सक्ने भन्नुहुन्थ्यो कि त्यतिखेर चाहिँ दाइले। अनि उहाँले कोरसमा पनि मैले गाएँ उहाँको एक दुईवटा गीत, अनि उहाँको एक दुईवटा मैले गीत गाएँ, अहिले मलाई ठ्याक्कै याद छैन। त्यही क्रममा अनि मेरो एउटा यही साङ्गीतिक फिल्डकै एकजना एकदमै मिल्ने साथी हुनुहुन्छ, उहाँ पपुलर गायिका हुनुहुन्छ होइन, मैले अहिले नाम नलिराखौँ, अहिले पनि हामी कन्ट्याक्टमा छौँ, स्टिल गाउनुहुन्छ। उहाँसँग मेरो एकदमै राम्रो मित्रता। अनि त्यही क्रममा रिमा रेकर्डिङ स्टुडियो थियो पहिला, अहिले प्रिजमा छ, त्यहीँनिर भेट भयो।
भनेपछि प्रिज्मासँगको सहकार्य पनि धेरै पुरानो रहेछ तपाईँको होइन?
धेरै पुरानो है।
मैले अचानक अस्ति तपाईँलाई त्यहीँनिर पनि भेटेँ, यही गीतको प्रोसेसमै हुनुहुन्थ्यो तपाईँ।
हजुर, हजुर हजुर।
त्यसपछि चाहिँ अब एउटा भगवान भण्डारीको गीत गाउने तपाईँको माहौल मिल्यो। पहिलोपटक तपाईँले भगवान भण्डारीलाई गीत गाउन जाँदा स्टुडियोमा देख्दाखेरि त्यो हुन्छ नि एउटा भाइब्स, त्यो चाहिँ के आएको थियो खास?
उहाँको गीतहरू एफएममा त सुनिरह हामीले यहाँ कलेज पढ्दाखेरि कस्तो थियो नि त्यतिखेरको माहौल, एभ्री एफएमले उहाँको गीत नबजेको भन्ने नै हुन्थेन कि, यति धेरै गीत बज्ने होइन। अनि सुन्दिनँ भने पनि को हो उहाँ भनेर सोधेर भए पनि सुन्न ऊ हुने। अनि के थियो क्वेसन?
तपाईँले चाहिँ त्यो पहिलोपटक भेट्दाखेरि सुनिराखेको मान्छे चट्ट भेट्दाखेरि चाहिँ त्यो भाइब्स के आयो?
ए हजुर, उहाँले रेकर्ड उसमा त्यही रिमामै रेकर्डिङ गर्दै हुनुहुन्थ्यो। अनि ब्रेक टाइममा चाहिँ बाहिर निस्किनु भयो, मेरो साथी र म बाहिर थियौँ। अनि ए भगवान भण्डारी होइन, सडनली उहाँ देखिनु भयो नि त। अनि ए अनि मेरो साथीले भनिदियो, उहाँहरू एउटै फिल्डको भएर त उहाँहरू आफू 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 पनि गीत एक आपसमा गीत गाइसक्नु भएको थियो। अनि उहाँले ऊ चाहिँ हजुरको फ्यान हो भन्यो। अनि त्यही क्रममा चिनजान भयो। अनि मैले पहिले पनि बिहा अगाडि पनि उहाँको एउटा तिजको गीत गाएको थिएँ। यस्तो तिजकै भनेर, तिजको पनि होइन, अलिकति देश समसामयिक रूपमा चाहिँ त्यस्तो थियो।
याद छ हजुरलाई त्यो गीत?
अहिले याद छैन मलाई, सरी, अहिले बिर्सेँ मैले।
अहिले चाहिँ बिर्सिसक्नु भयो होइन? तपाईँले विशेष गरी भनौँ न उहाँसँग भेट नहुँदै, भगवान भण्डारीसँग भेट नहुँदै एफएममा सुनिरहँदाखेरि एकदमै त्यो सुनिरहेर मनमै बसेको गीत जुन अहिले पनि तपाईँलाई एकदम गुनगुनाउन मनपर्ने आफ्नो चाहिँ हस्बेन्डको एउटा सिर्जना स्वर, त्यो कुन छ त्यस्तो?
त्यतिखेर त उहाँको खैरेनीमा गेट नै थियो है, खैरेनीमा गेट नै थियो हजुर।
एक टुक्का सुनाउन हामी।
मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाडुल्की खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यौ भेट।
यो गीत दाइले गाइसकेपछि चाहिँ खास दिल बस्न रहेछ, दाइले चाहिँ भेट हुन रहेछ होइन? त्यसपछि चाहिँ तपाईँहरूको एउटा अफेयर कति वर्ष भयो त्यसपछि भेट भयो नि, जुन एउटा फ्यान हो भनेर चिनजान भइसकेपछि?
धेरै भएन, 5-7 महिना होला।
जम्मा शुभ कार्यमा किन ढिलो गर्ने होइन
हजुर हजुर, ढिला पनि गरिएन
भनेर शुभ कार्यमा ढिलो पनि गरिएन। हजुर। र अब तपाईँले धेरै पहिलादेखि त्यसरी गीत गाउनुभएको होइन, स्टेजमा लाइभ दोहोरीमा पनि गाउँदै हिँड्नुभएको, पछि अब दाइ त्यस्तो राम्रो चलेको मान्छे, त्यस्तो एउटा अब्बल सर्जक, अब्बल गायक, त्यसपछि त दाइसँग जुन एउटा तपाईँको कनेक्सन भइसकेपछि, नाम जोडिसकेपछि त तपाईँको साङ्गीतिक यात्रा, साङ्गीतिक एउटा जुन भनौँ न भविष्य अहिले जति छ नि त्योभन्दा त धेरै सफल देखिन पर्ने हो नि, यसमा के भयो?
है। यस्तो मैले कहिल्यै पनि जब हाम्रो बिहा भयो नि त्यसपछि चाहिँ हाम्रो बाबु एकदम छिटो भयो कि, लगभग 1 वर्षभित्रै।
त्यो पनि शुभ कार्यमा ढिलो भयो।
शुभ कार्यमै किन ढिलो है। त्यसपछि कस्तो भने म चाहिँ बच्चा भनेपछि यस्तो मान्छे छु कि इभन अहिले पनि मेरो 16 वर्षको भयो छोरा ठुलो, उसको पछि हिँडिरहेको हुन्छु कि एकदमै म बच्चा घर परिवार भनेपछि। अनि मलाई उहाँले पुस गर्दा गर्दै पनि उहाँ पनि त्यत्तिकै फेरि एक्टिभ हुनुपर्ने थियो नि त। हामी दुवैजना भइदियो भने त कसरी घर सम्हालिन्छ त है। एकजना अगाडि उहाँ अगाडि गइसक्नु भएको थियो मान्छेको उसमा होइन, उहाँले आफ्नो प्रोफेसनको रूपमा लिइसक्नु भएको थियो, म त स्ट्रगल गर्नुपर्ने थियो। त्यही भएर पनि मैले कहिल्यै पनि त्यसलाई उसमा लिइनँ। जतिचोटि भगवान्जीले गर्नुहुन्थ्यो मैले फेरि गाउँछु पनि भनिनँ कि उहाँलाई कहिल्यै। उहाँले बरु मलाई अहिले पनि स्टिल तिमी गाउन सक्छौ होइन, तिमीले राम्रै गाउँछौ, गाउन, किन तिमी एक्टिभ हुँदैनौ भन्नुहुन्छ। तर त्यतिखेर पनि मलाई गाउन मन लाग्दा उहाँको उसमा गाउँथेँ होइन, दुई चारवटा गीतहरू गाएको छु।
त्यस्तो ऊ पनि मेरै ऊ नभएर होला सायद।
तपाईँकै चाहिँ त्यो क्रियाशीलता अलि सक्रियता देखिएन।
हजुर हो हजुर हो
यसमा भगवान भण्डारीको केही पनि हात छैन, केही पनि दोष छैन। यति मिठो गीत गाउने गायिका, यस्तो मिठो नाच्न सक्ने एउटा मोडललाई कतै भगवान्ले पो त्यो भनौँ न एउटा बाटो नखोलिदिएको हो कि भन्ने तपाईँहरूको भ्रम छ भने आज क्लियर भएको छ होइन। तपाईँले विशेष गरी अब आफू बाहेक कुन चाहिँ आफ्नो सहकर्मी गायिकाको चाहिँ गीत एकदमै मनपर्छ तपाईँलाई, एकदमै गुनगुनाइरहन मनपर्छ?
लोकगीत गाउनेमा सबैजना उत्तिकै राम्रो।
हजुर, लोकमा
हेर्नु न, अझ मेरो मैले कसरी भन्नु, मैले त कसैको गाउनै सक्दिनँ है।
होइन हुन्छ नि एकजना चाहिँ मेरो बेस्ट भन्नु,
अब बिमा दिदी हेर्नु है, उहाँको नाम लिँदा पनि अब डराउनु पर्छ। लक्ष्मी उहाँ यस्तो पपुलर गायिका, मेरो साथी है, उहाँले पनि एकदमै, उहाँको पनि म गाउन सक्दिनँ, भन्न सक्दिनँ। शर्मिला दिदी, अब पुरानो गायिका हेर्नु, यस्तो राम्रो राम्रो गायिका हुनुहुन्छ। मैले मेरो मुखबाट अब
सायद तपाईँकै सहकर्मीहरू पनि हुनुहुन्छ होला। बिमा दिदी त अलि पहिलाकै हुनुभयो, लक्ष्मी
मेरो सहकर्मी को हुन सक्ला त?
त्यो बेला जे होस् भनौँ न अलिकति व्यस्त भएको साथी, साङ्गीतिक फिल्डमा अलिकति रेकर्डिङहरू
मैले विष्णु बाजीसँग पनि सँगै एउटै माइक सेयर गरेर रेकर्ड गराएको छु एउटा गीत भगवान्जीकै है। मैले त्यस्तो मनपर्ने नपर्ने अनि त्यो गीत चाहिँ म सबै मनपर्छ, सबैलाई मेरो रेस्पेक्ट छ।
सबै मनपर्छन्। अन्त्यतिर पनि छौँ हामी, अब कुराकानीलाई हामीले छोट्याउनेछौँ। मैले यदि निर्मलाजीलाई भगवान भण्डारीको चारवटा नराम्रो कुरा काट्नुहोस् भने
मैले फेरि चारवटा मात्रै भन्यो भने
चारवटा भन्दा बढी नजाउँ,
होइन, धेरै पक्ष राम्रो पनि छ।
राम्रो त अभियसली छ,
कम्पेयरमा गर्दाखेरि अब अहिले नराम्रो भन्दा नराम्रो मात्रै सुन्नेला, कम्पेरिजनमा थोरै नराम्रो, धेरै राम्रो छ।
जस्तो हुन्छ नि नोटिस
यस्तो उहाँ कस्तो हो नि, सायद उहाँको माइन्डमा त्यही गीतहरू यस्तो खेल्छ होला, कसैले साइडबाट कुरा गरेको छ भने पनि त्यो कुरै सुनिरहेको हुँदैन क्या जसले पनि। अथवा बच्चा लिएर हातमा समातेर हिँड्नुभयो भने कसैको फोन आयो भने बच्चै छुटेको थाहा हुँदैन क्या उहाँलाई, त्यो पनि नराम्रो भयो भने कन्सन्ट्रेट नहुने।
है। एउटा हो, एउटा सुझाव भनौँ न, सुझाव अथवा नराम्रो बानी एउटा भयो।
अनि रिस पनि अलिकति छ है, रिस
तपाईँको भन्दा पनि बढी छ।
मेरो पनि छ, उहाँको पनि छ है। मैले उहाँको कुरा गरेको छु, बढी र घटी त उहाँको नि रिस छ होइन। अनि अलिकति आत्तिनुहुन्छ कि केही कुराहरूमा, केही कुरा पऱ्यो भने आत्तिहाल्ने,
टिङ्का भइसक्यो, फटाफट आछ है दाइ, अब तपाईँको पोल खोल्नेवाला छ।
आत्तिहाल्ने। अरू त खासै केही छैन है, राम्रै छ।
टिङ्कामा तपाईँहरूको विशेष गरी भनौँ न अलि बढी ठाकठुक चाहिँ के विषयलाई लिएर पर्छ?
एकदमै सानो कुरालाई, एकदम सानो कुरालाई, यो जस्तै घरको कुरा, यो यहाँ किन राखेको,
जस्तै भनौँ मसँग कुरा हुँदाखेरि तपाईँले जहिले पनि दाइसँग लडाइँ परिरहेछ भन्नुहुन्छ क्या, त्यही भएर मैले यो कुरा
ओ my God भनेकै छैन है, सुन्नु न, हे भगवान्, ए प्लिज यस्तो नभन्नु है।
एकछिन पर्खनु न, म दाइसँग लडिरहेको छु, झगडा गरिरहेको छु भन्नुहुन्छ।
के कुरामा ठाकटुक हुन्छ भने होइन कि सामान्य कुरा, यो राख्नु हुन्थेन नि, यहाँ किन राखे त, त्यहाँ राख्नु पर्थेन भन्यो, यहाँ राखेर के भयो त होइन, त्यस्तै हो कि।
सानो सानो कुरामै तपाईँहरू
एकदमै सानो, ठुलो कुरा त समस्यै छैन लाइफमा। हेर्नु न कस्तो बच्चा, मलाई त परिवार छ, परिवारभन्दा ठुलो कुरो के छ र जिन्दगीमा है।
लाइफमा हो यस्तो।
अरू त आउँछ जान्छ, फ्यामिली, बच्चा बच्ची, बुवा आमा, अहिले त मेरो सासु ससुरा हुनुहुन्न।
तपाईँलाई एउटा कुरा म अन्तिममा यो सोधिहालौँ होइन, सम्झेको बेला, जुन भगवान दाईको एउटा त्यस्तो राम्रो चाहिँ पक्ष, जुन पक्षको कारणले मैले यो मान्छेसँग यत्तिकै ह्याप्पिली लाइफ चाहिँ सजिलैसँग बिताउन सक्छु भन्ने तपाईँले चाहिँ त्यो एउटा महत्त्वपूर्ण निर्णय गर्न सक्नुभयो, के थियो त्यस्तो?
हजुर। अब पहिलाको कुरा अर्कै छ, अहिलेको अर्कै छ है। अहिले हामी मोर रेस्पोन्सिबल भयौँ होइन, हरेक कुराबाट है, सामाजिक, पारिवारिक, आफ्नो।
पहिलाको कुरा भन्दा
पहिला चाहिँ कस्तो मान्छे, भगवान भण्डारी हुनुहुन्थ्यो उहाँ होइन, तर भगवान भण्डारी कतै पनि नदेखिने के है, सामान्य मान्छे कस्तो खालको के भक्क उतै पहिल्यैदेखि चिन्या हो कि जस्तो टाइपले घुलमिल हुने होइन, तिनै कुरा एकदम सामान्य के, सिम्पल। अहिले पनि त्यस्तै स्टिल हुनुहुन्छ, त्यस्तै नै हुनुहुन्छ उहाँ। त्यही हो, त्यही हो, त्यही हो।
त्यहीबाटै तपाईँ त्यसरी प्रभावित हुनुभएको थियो होइन?
कुराहरू गर्दाखेरि कम्फर्टेबल हुने।
त्यसरी नै तपाईँहरूको चाहिँ एउटा कुरा मिल्यो, मन मिल्यो, जिन्दगी मिल्यो र जिन्दगी अहिले रक्स हैन? साङ्गीतिक यात्रा पनि राम्रोसँग चलिरहेको छ।
ठिकै छ।
आज मसँग हुन्थ्यो निर्मला भण्डारी, निकै राम्री मान्छे, मिठो गाउने मान्छे। अझ एउटा गीत गाउन चाहिँ अन्त्यमा लगाइहाल्छु, तपाईँहरू नआत्तिनु होला। उहाँसँगको कुराकानी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। उहाँले धेरै गीत गाउनुभएको छ। तपाईँले अहिलेसम्म उहाँको गीतहरू हेर्नुभएको छैन, अभिनय हेर्नुभएको छैन भने युट्युबमा गएर निर्मला भण्डारी सर्च गर्नुहोस्, भिडियोको लिस्ट टन्नै आउँछ, तपाईँहरूले हेरेर मजा लिनुहोस्, इन्जोय गर्नुहोस् र उहाँलाई सुझाव सल्लाह पनि दिनुहोला। अब हामी एकदमै अन्त्यमा छौँ, एपिसोड पनि लामो भयो, यस्तै हो, धेरै कुरा, यति धेरै लामो यात्रा छ तपाईँको, कुराहरू जति खोतले पनि सकिँदैनन्, हामीले लामो कुरा पनि गरिहाल्यौँ।
हो हजुर।
र एउटा चाहिँ तिजकै माहौल छ, तिज गीतकै प्रमोसनमा पनि छौँ, रेशमैको फरिया यहाँहरूले पनि हेरिरहनु भएको छ। गुल्मीको एउटा चाहिँ टिपिकल तिज गीत हामीले सुन्छौँ।
टिपिकल भन्छु है त मैले, एकदमै टिपिकल मान्छेहरूलाई बोर पनि लाग्ला।
हजुर, एकदमै टिपिकल, त्यहाँको आमा फुपू अनि त्यसपछि जे होस् हामी चाहिँ साना भुरा हुँदा ताली बजाउँथ्यौँ बिचबिचमा घुसेर होइन।
हो हो, कस्तो भने पञ्चमीमा गीत गाउनुहुन्थ्यो क्या मम्मीहरूले, त्यो चाहिँ मैले हाम्रो गुल्मीमा सधैँ प्रचलित है।
हजुर,
कहाँ पो जान्छौ ढुकुरको बगला, कहाँ पो जान्छौ ढुकुरको बगला, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के पावर चाहिन्छ, भगवानलाई भेटन के के पावर चाहिन्छ, बरीलाई फुलपाती चन्दन नि, बरीलाई फुलपाती चन्दन। यो गीत चाहिँ असाध्यै
असाध्यै त्यताको चाहिँ एउटा मौलिक टिपिकल होइन, त्यो जुन टोन छ नि एउटा चाहिँ असाध्यै टिपिकल, त्यो तपाईँमा अहिले पनि छ। यत्रो वर्षसम्म यत्रो जिन्दगीको यात्रा हुँदा पनि त्यो चिजलाई तपाईँले यति सुरक्षित साथ जोगाइरहनु भएको रहेछ। मैले जुन गीत सुने एकदमै खुसी लाग्यो र यति टाढाबाट आएर यस्तो व्यस्त समयमा पनि मेरो अनुरोधलाई स्वीकारेर आज मसँग थोरै साङ्गीतिक कुराकानी गर्ने यो माहौल तपाईँले जुटाउनु भयो, अमूल्य समय दिनुभयो, यसको लागि एकदमै धेरै धन्यवाद।
Thank you बहिनी, thank you so much. यो चाहिँ हजुरले मलाई ठुलो सपोर्ट गर्नुभएको होइन, हजुर पनि एकदमै बिजी हुनुहुन्थ्यो होइन। अब यस्तो बेलामा फेरि मेरो गीत त रिलिज भएको छ होइन, हजुरले न्युज पनि छापिदिनु भएको थियो, thank you, म आभारी छु। तपाईँसँग कस्तो भने नि फेसबुकमा हामी साथी थियो नि, तर कहिलेदेखि हामी जाने जस्तो लाग्यो मलाई चाहिँ, त्यो फिल भएको छ है, हजुरलाई कस्तो भएको छ? अनि दर्शकहरूलाई चाहिँ म के भन्छु भने भर्खरै भगवान भण्डारीजीले युट्युब च्यानल खोल्नु भएको छ, सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला। ढिलो चाँडो अवश्य पनि मन पराउनुहुन्छ हजुरले होइन। हामी आउँछौँ फेरि पनि हामी तपाईँहरूमाझ भगवान्जी स्पेसल्ली होइन आउनुहुन्छ, पहिलाकै गीतहरू लिएर, नयाँ नयाँ गीतहरू लिएर। त्यही हो, साथ दिनु होला, माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने सायद ममा अलिकति अगाडि बढ्ने होइन हौसला मिल्छ कि त।
अझै हौसला थप।
Thank you, thank you so much, thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com .com।